रोल्पाको सुनचहरी गाउँपालिका 5 जैमाक्सलाका पूर्व वडाध्यक्ष तीर्थबहादुर बुढाथोकीको रसिया र युक्रेनको लडाईँमा मृत्यु भएको छ। बुढाथोकीको मृत्युको खबरले परिवार शोकमा डुबेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा बुढाथोकी नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। 2079को स्थानीय तह निर्वाचनमा पुनः वडा अध्यक्षको उम्मेद्वार थिए। पराजित बनेपछि उनी रसिया गएका थिए। पारिवारिक स्रोतका अनुसार 2080 असोजमा बुढाथोकी रसिया सेनामा सामेल भएका थिए। रसिया र युक्रेनको बेला बेला भइरहने लडाईँले ज्यान जोखिममा रहेको आफन्तसँग फोन र फेसबुक म्यासेन्जरबाट कुरा गर्ने गरेको बुझिएको छ। परिवारले फागुन 24 गते मात्र उनको मृत्युको खबर थाहा पाएका थिए। केही हप्तादेखि सम्पर्कविहीन बनेपछि परिवार आत्तिएका थिए। उनको मृत्यु भएको यकिन मिति समेत थाहा भएको छैन। उनले रसियाको सेना छाडेर घर आउने पनि बताउँदै आएको आफन्तहरूले बताउँदै आएका छन्। ज्यान जोखिममा राखेर काम नगर्न र सेना छाडेर नेपाल फर्कन आफन्तले पनि आग्रह गर्दै आएका थिए। अन्तत उनको दुःखद घटना भएको छ। सोमबार बेलुका आफन्त र इष्टमित्र मार्फत उनको मृत्युको खबर सामाजिक सञ्जालमा फैलिएको हो। वडाको पूर्व अध्यक्ष समेत भइसकेका र पूर्वी रोल्पाको नेकपा एमालेको नेता समेत रहेका बुढाथोकीको रसियामा भएको मृत्युले यहाँका राजनीतिज्ञ, जनप्रतिनिधि र राजनीतिक समाज स्तब्ध बनेका छन्। सुनचहरी गाउँपालिका पूर्व अध्यक्ष आशबहादुर पुनले घटना निकै दुःखद भएको बताउनुभयो। म गाउँपालिकामा अध्यक्ष निर्वाचित हुँदा उहाँ वडा अध्यक्ष निर्वाचित हुनुभएको थियो। 5 वर्ष सहकार्य गरियो। गाउँपालिकाका पूर्व अध्यक्ष पुनले भने उहाँको मृत्युको खबरले स्तब्ध भएको छु। बुढाथोकी वडा अध्यक्ष हुँदा वडा सचिव रहेका नवराज रोकाले पनि मृत्युको खबरले मर्माहत भएको बताउनुभयो। मिलनसार र सक्रिय स्वभावका बुढाथोकीको मृत्युको खबरले सिङ्गो जिल्ला र गाउँ शोकमग्न बनेको छ। बुढाथोकीको परिवारमा बुबा, आमा, पत्नी, एक छोरा र एक छोरी रहेका छन्।